सिंह राशि। यो साताको ग्रह गोचरलाई हेर्दा यो साता तपाईँको समग्रमा चन्द्रमाका कारणले पनि अनुकूल देखिन्छ। चन्द्रमा तपाईँको तृतीय भावमा गएर बसेका छन्, चतुर्थ भाव पञ्चम भावसम्म रहनेछन् शुभ चन्द्रमा, जसले पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछ, नयाँ काम पनि प्राप्त हुनेछ, पुराना समस्याहरू हटेर जानेछन्, मित्रहरूको सहयोग पनि पाइनेछ, नयाँ मित्रको आगमन पनि हुनेछ। अनि साथीभाइसँग प्रेमबाट भएको विपरीत लिङ्गीसँगको दोस्ती छ भने प्रेममा बाँधिने सम्भावना बढिरहनेछ भने नयाँ नयाँ काम गर्ने अवसरहरू पनि मिल्नेछ, जसका कारण तपाईँले धेरै सफलता हासिल गर्नुहुनेछ। र पञ्चम भावको चन्द्रमाले विदेश पढ्न जाने वातावरण सिर्जना गर्नेछ र तपाईँको मङ्गल सप्तम भावमा, शनि छैटा भावमा, जसका कारण शत्रु निवारण हुनेछन्, मित्रहरूको सहयोग प्राप्त हुनेछ र यात्रा पनि रमाइलो हुनेछ। विवाहितहरूका लागि भने कोही तेस्रो व्यक्तिको उपस्थितिले घरेलु समस्याहरू बढ्न सक्नेछन्, मनमा केही शङ्का उपशङ्काहरू पनि प्राप्त हुनेछन्, जसबाट केही अप्ठ्याराहरू अवश्य आउन सक्नेछन्। यसरी हेर्दाखेरि तपाईँको ग्रह गोचरलाई हेर्दा स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्नेछ, शत्रुसँग सतर्क हुनुपर्नेछ र कामकाजका लागि ग्रह गोचर तपाईँको अनुकूल रहनेछन्। र द्वितीय भावको मालिक तपाईँको बुध ग्रह हो, त्यो ग्रह गएर बसेका छन् दशम भावमा, सूर्य त्यहीँ गएर बस्नेछन्, राशि स्वामी बुधादित्य योग बन्नेछ, जसले गर्दा मान सम्मान वृद्धि हुनेछ। नोकरीमा पदोन्नति, राजनीतिमा विशेष प्रगतिका साथसाथै आर्थिक उन्नतिको शुभ अवसर पनि प्राप्त हुनेछ। एकादशी दशम स्थानमा भएकोले राज्यले तपाईँलाई आयमूलक स्थानमा पनि स्थानान्तरण गर्न सक्ने सम्भावना रहनेछ। यसरी काम गर्दा तपाईँको साता समग्रमा यो साता अनुकूल रहनेछ, जसबाट तपाईँले धेरै लाभ उठाउन सक्नुहुनेछ। संयम रहेर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशिको ग्रह गोचरलाई हेर्दा तपाईँको यो साता समग्रमा अनुकूल रहनेछ। हुन त अष्टम भावमा राहुको प्रवेश छँदै नै छ, तर पनि यो साता भने सूर्य तपाईँको नौ भावमा प्रवेश गर्नेछन्, त्यहीँ बुध बस्नेछन् राशि स्वामी। अर्को सप्तम भावमा शुक्र बृहस्पतिको संयोग हुनेछ, चन्द्रमा द्वितीय भाव हुँदै चतुर्थ भावसम्म शुभ चन्द्रमा प्रवेश गर्नेछन्, जसले गर्दा भोलिको प्रभावमा प्रशस्त धन लाभ गर्न सकिनेछ र अरूको विश्वास जित्न सकिनेछ। तपाईँको सत्य, इमान र निष्ठालाई अरूले सम्मान गर्नेछन् र तृतीय भावमा चन्द्रमाको प्रवेशले पराक्रम वृद्धि हुनेछ, सहयोगीबाट सहयोग प्राप्त हुनेछ, दाजुभाइबाट सहयोग मिल्नेछ र नयाँ मित्रको आगमन पनि हुनेछ। कामकाजमा सफलता राम्रो मिल्नेछ, विश्वास गरेकाहरूले साथ दिनेछन् र तपाईँको मनमा एक खालको उत्साह पैदा हुनेछ र धेरै धेरै कामहरू गर्ने अवसरहरू तपाईँलाई प्राप्त हुनेछन् यो सातामा। र तपाईँको चौथो भावको मालिक छैटा भावमा गएर बसेकोले केही मित्रहरू गुनासो गर्नेछन् अनि वैवाहिक बन्धनमा बाँधिने सम्भावना रहनेछ। प्रेम जीवन पनि सकारात्मक रहनेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कर्म भावको मालिक तपाईँको बुध ग्रह हो, त्यो भाग्य भावमा गएर बसेका छन्, कर्म पनि बलियो छ, नोकरीमा राजनीतिमा समेत विशेष सफलता प्राप्त हुनेछ। साताभरि नै सोचेका कुराहरू धेरै सकारात्मक रूपमा अगाडि बढ्नेछन्। तपाईँले अझै राम्रो गर्नका लागि ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। समग्रमा तपाईँको साता राम्रो छ। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा यो साता तपाईँको समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा राशिमा बस्नेछन्। हुन त छैटा भावमा बृहस्पति शुक्रको संयोग छ, शत्रु बढ्ने, रोग बढ्ने चिन्ता त यथावत छ। आठौँमा सूर्य बुध गएर बसेका छन्, जसले आर्थिक सङ्कट पनि बेला बेला निवारण उत्पत्ति गर्नेछन् र घरेलु समस्या पनि बढ्नेछ। यो त समग्र गोचरका कुरा भए। र यो साताको चन्द्रमा भने राशिमा गएर बसेका छन्, जो दशमेश हुन्, कर्मस्थानको मालिक, राशिमा मान सम्मान प्राप्त हुनेछ र मनोबल बढ्नेछ। नयाँ नयाँ काम गर्ने उत्साह उमङ्गका अवधारणाहरू अगाडि आउनेछन् र द्वितीय भावमा चन्द्रमा बस्नेछन्, भोलिको प्रभाव राम्रो रहनेछ। द्वितीय मङ्गल पनि अनुकूल भएकोले आफ्नै प्रयास र प्रयत्नले विदेश गएर पढ्ने सफलता पनि प्राप्त हुनेछ। तपाईँको मनमा नयाँ उत्साहहरू सिर्जना हुनेछन् र आफन्तहरूबाट पनि सहयोग प्राप्त हुनेछ, ढिलै भए पनि। र तृतीय भावमा चन्द्रमा गएर बसेकाले पराक्रम वृद्धि हुनेछ। एकादशीको अवस्था प्रतिकूल र पञ्चमीको अवस्था अनुकूल रहेकाले बौद्धिक स्तर र प्राविधिक शिक्षामा विशेष लाभ प्राप्त हुनेछ। सप्तम भावको राहुले वैदेशिक कार्यमा अथवा विदेश पढ्न जाने प्रयास गर्दै हुनुहुन्छ भने त्यो सप्तमी ग्रह पञ्चम भावमा गएर बसेका कारण तपाईँले त्यो अवसर प्राप्त गर्नुहुनेछ। तपाईँको मनमा एउटा खालको उत्साह पनि रहनेछ, अलिअलि अहङ्कार पनि देखिन्छ, अलि धैर्य गर्नुहोला। र साताभरि नै साप्ताहिक राशिफलका हिसाबले तपाईँको यो साता अनुकूल रहनेछ, धेरै काम बनाउन सकिनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा विशेष प्रगतिको योग पनि देखिन्छ। पुराना समस्या पनि हटाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचरलाई हेर्दा यो साताको पूर्वार्ध केही प्रतिकूल देखिन्छ। 12औं भावमा चन्द्रमा खर्च, विवाद र चिन्ता बढ्न सक्ने देखिन्छ, किनभने भाग्य 12औं भावमा सामाजिक क्षेत्रमा केही आलोचना, मनमा केही तरङ्गहरू, शङ्काहरू पनि उब्जिन सक्दछन्, जहाँ तपाईँको कामकाजले विश्राम पनि लिन सक्छ। हुन त यी चन्द्रमाका आधारहरू हुन्, तर सोमबार बिहान 8:35 पछि तपाईँको राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। भाग्य जो एकल राजयोग बन्नेछ, जसले गर्दा भाग्य चम्किनेछ। सामाजिक क्षेत्रमा सम्मान पाउनेछ। धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि बढ्ने, रुचिसँगैको प्रशंसाले खुसी पनि प्राप्त हुनेछ। तपाईँ प्रवचन गर्दै हुनुहुन्छ भने त्यहाँ वातावरण सहज बन्नेछ। तपाईँले कुनै शैक्षिक कार्यक्रम अथवा शैक्षिक कुराहरू गर्दै हुनुहुन्छ भने त्यहाँ वातावरण सहज बन्नेछ। पढ्नका लागि परदेश जाँदै हुनुहुन्छ भने त्यहाँ पढ्न जान छात्रवृत्ति पाउन सक्ने योग पनि देखिन्छ। अनि राशिको चन्द्रमाले भोज भत्तेरमा संलग्न हुने, सभा सम्मेलनमा संलग्न हुने, आफ्ना विचारहरू राख्ने र अरूले सकारात्मक रूपमा लिने अवस्था पनि पर्दछ। तृतीय भावमा शनि स्वगृही रहेकोले पराक्रम वृद्धि हुनेछ। अधुरा कामहरू बन्नेछन्, नयाँ कामहरू पनि पाउने अवसर देखिन्छ। आफन्तहरूबाट राम्रो सहयोग मिल्नेछ। मित्र तथा परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्नेछन्। बौद्धिक स्थान राज्यले बौद्धिक सम्मान र बौद्धिक राजनीति नियुक्ति पनि दिन सक्नेछ। कूटनैतिक नियुक्तिको पनि सम्भावना रहनेछ। कूटनैतिक क्षेत्रमा लाग्नेहरूले विशेष सफलता हासिल गर्नेछन्। वैदेशिक व्यापारमा हुनेहरूले विशेष सफलता हासिल गर्नेछन् भने विदेश जाने अवसर पनि प्राप्त हुनेछ। र यसरी हेर्दा तपाईँको साताको सम्पूर्ण दिनहरू अत्यन्त अनुकूल र सकारात्मक र फलदायी रहनेछन्। महत्त्वपूर्ण कामलाई दिल खोलेर गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा यो साता मिश्रित फल दिनेछ। सुरुमा चन्द्रमा एकादश स्थानमा रहनेछन्। शनिबार, आइतबार, सोमबार बिहान 8:34सम्म आम्दानी प्रशस्त मात्रामा हुने अनि बौद्धिक स्तर बढ्ने, मनमा प्रसन्नता बढ्ने र अरूबाट सहयात्रा, सहयोग, सद्भावहरू प्राप्त हुने योग देखिन्छन्। र द्वितीय भावको शनि बोल्दा अलि विचार पुर्याउनु पर्नेछ। त्यसै गरी तृतीय भावको मालिक पनि शनि, तर तृतीय भावमा बृहस्पति, तृतीय भावको मालिक तपाईँको शनि द्वितीय भावमा छिटो निर्णय गर्दा केही अप्ठ्याराहरू आउन सक्नेछन्। चौथा भावमा केन्द्रादि दोषलाई निवारण गर्दै शुक्रको संयोग बनेको छ। आम्दानीका अवसरहरू प्रशस्त मात्रामा जुट्नेछन्। पञ्चमेश तृतीय स्थानमा, पञ्चम भावमा मेषको राहु ज्ञान विज्ञानमा खोजी गर्नेहरूका लागि यो समय अत्यन्त उत्तम रहनेछ। त्यसै गरी सप्तम भावको मालिक तपाईँ छैटा भावमा रहेकोले यात्रा व्यापारमा केही कठिनाइहरू देखिए पनि चन्द्रमा बलियो भएको कारण पनि तपाईँले धेरै सफलता हासिल गर्न सक्नुहुनेछ सुरुका दिनमा। र त्यसै गरी अन्तिम दिनहरूमा पनि त्यस्तै राम्रो र फलदायी रहनेछन्, जहाँ मनोबल बढ्नेछ। भोज भत्तेरमा संलग्न, सभा सम्मेलनमा संलग्न भई गरेका कुराकानीबाट पनि तपाईँलाई सकारात्मक प्रभावहरू र सकारात्मक शक्तिहरू प्राप्त हुनेछन्। र यसरी हेर्दा तपाईँको गोचर सोमबार बिहान 8:34देखि मङ्गलबार बुधबार बिहान 11:57सम्मको समय भने प्रतिकूल रहनेछ। यो समयमा खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, मनमा केही शङ्का उपशङ्काहरू रहनेछन्। महत्त्वपूर्ण काम यो समय नगर्नुहोला। यसरी हेर्दाखेरि समग्रमा केन्द्रादि दोषको बृहस्पति, द्वितीय भावको शनि, फेरि छैटा भावमा बुध सूर्य रहेको र चन्द्रमा बलियो भएकाले अझै सकारात्मक होस् भन्नका लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्न भने नभुल्नुहोला। मकर राशि। मकर राशिको ग्रह गोचर समग्रमा साताको पूर्वार्ध अनुकूल रहनेछ, किनभने तृतीय भावमा शुक्र बृहस्पति रहनेछन्। दशमेश र सप्तमेशको सम्बन्ध हुनेछ कहाँ? दशम भावमा, जसले गर्दा वैदेशिक क्षेत्र, कूटनैतिक क्षेत्र अनि राजनीतिक क्षेत्रमा समेत सकारात्मक प्रभाव पर्नेछ यो समयमा। त्यसै गरी द्वितीय भावमा मङ्गल रहेका छन्। बोल्दा अलि विचार गर्नुपर्नेछ। तपाईँको सानातिना भनाइलाई पनि अरूले अलिक फराकिलो बनाएर उल्टो अर्थ लगाउने प्रयास भन्ने गर्नेछन्। तपाईँको मेहनत परिश्रमको रिस गर्नेहरूले धोका दिन सक्नेछन्। मित्रहरूले पनि तपाईँलाई सहयोग नगर्न सक्छन्। परिवारजनहरू पनि तपाईँसँग टेढिन सक्छन् राहु चौथा भएकोले। तर चन्द्रमा अनुकूल भई दशम एकादश स्थानमा रहने हुँदा मान वृद्धि, आम्दानी वृद्धि, कामकाजमा सफलताहरू प्राप्त हुने कुरालाई भने नकार्न सकिन्न। त्यसै गरी पञ्चम भावको मालिक तपाईँको शुक्र ग्रह तृतीय स्थानमा, पञ्चम भावमा बुधादित्य योग, जसले गर्दा बौद्धिक स्तर पनि निकै राम्रो हुने देखिन्छ र भाग्य पञ्चम भावमा हुँदा भाग्य पनि चम्कन सक्ने देखिन्छ भने र छोरी बुहारी आदिको कोही हुनुहुन्छ भने उहाँबाट पाउने सद्भावहरू पनि प्रशस्त देखिन्छ। यसरी शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहान 11:47 मिनटसम्मको ग्रह गोचर अनुकूल रहे पनि तत्पश्चात बुधबार दिउँसो अनि बृहस्पतिबार दिनभरि र शुक्रबार दिउँसो 4:20 मिनटसम्म तपाईँ खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र अनावश्यक झन्झटहरू आउन सक्ने सम्भावना देखिएकोले तपाईँले त्यो समय भने अलिकति विचार गरेर धैर्य गरेर अगाडि बढ्नुपर्नेछ, किनभने त्यहाँ अप्ठ्याराहरू प्रशस्त आउन सक्नेछन्। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर साताभरि नै अनुकूल रहनेछ, किनभने भाग्यभावमा सुरुमा शुभ चन्द्रमा जानेछ र भाग्य एकदम राम्रोसँग चम्किनेछ। त्यसै गरी द्वितीय भावमा तपाईँको द्वितीय भावमा गएर बस्नेछन् तपाईँको बृहस्पति शुक्र, जसले भोलिको प्रभाव बढाउनेछ। तृतीय भावमा रहेका छन् राहु, जोस र जाँगर बढ्नेछ। कर्म भावमा चन्द्रमा प्रवेश गर्नेछन्, जसले गर्दा मान प्रतिष्ठा बढ्नेछ। कर्मेश दशम स्थानको मालिक राशिमा, द्वितीय भावमा शुक्र बृहस्पति, त्यसै गरी तृतीय भावमा राहु, चौथा भावमा सूर्य बुधको संयोग छ, जसले गर्दा वैदेशिक कूटनैतिक क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ, किनभने पञ्चमेश सप्तमेशको संयोगद्वारा राजयोग बनेको छ चौथो स्थानमा, जसका कारण कूटनैतिक मित्रहरूबाट राम्रो सहयोग र सद्भावहरू मिल्नेछ। भाग्य द्वितीय स्थानमा धार्मिक क्षेत्रमा लाग्नेहरू, सामाजिक क्षेत्रमा लाग्नेहरूले अग्रस्थान हासिल गर्नेछन्। कर्म भावको मालिक राशिमा रहेकोले कर्म पनि बलियो देखिन्छ र आय भावको मालिक द्वितीय भावमा प्रशस्त धन कमाउने, नोकरी राजनीतिमा सफलता पाउने योग देखिन्छ। साताको अन्तिम शुक्रबार 4:20 पछाडि भने खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ। त्यो समयसम्म भन्दा अगाडि तपाईँले धेरैभन्दा धेरै सफलता हासिल गर्न सक्नुहुनेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा पूर्वार्ध प्रतिकूल रहनेछ। सुरुमा तपाईँको चन्द्रमा अष्टम भावमा रहनेछन्, जसका कारण तपाईँको स्वास्थ्यमा प्रतिकूल प्रभाव रहनेछ। आर्थिक कारोबारमा झन्झट आउनेछ, मनमा अशान्ति, शरीरमा शिथिलता, अरूबाट विश्वासघात पनि हुन सक्दछ। यसरी हेर्दाखेरि शनिबार, आइतबार र सोमबार बिहान 8:34 मिनटसम्मको समय भने तपाईँको प्रतिकूल रहनेछ। तत्पश्चात तपाईँको भाग्य भावमा चन्द्रमा प्रवेश गर्नेछन्, बौद्धिक स्तर बढ्नेछ र सन्तानसँग सहकार्य सौहार्द्रता बढ्नेछ भने तृतीय भावमा सप्तमेश ग्रहको संयोग छ। वैदेशिक कार्यमा विशेष सफलता, शुक्र बृहस्पतिको दृष्टि बुधलाई, जसले गर्दा तपाईँले धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ। र अर्को चन्द्रमा दशम भावमा प्रवेश गर्दा मान प्रतिष्ठा बढ्नेछ। पञ्चमी दशम विद्यार्जनमा विशेष प्रगति हुनेछ। तृतीय भावमा सूर्य बुधको संयोगले पराक्रम वृद्धि हुनेछ र रोकिएका पुराना अधुरा कामहरू पनि पुरा हुनेछन्। आय भावको श्रेणीले आम्दानी वृद्धि गर्नेछ र त्यसै गरी चतुर्थ भावमा तपाईँको ग्रहहरू छन्। पञ्चम भावको मालिक अनुकूल र सप्तम भावको मालिक अनुकूल, भाग्य भावको मालिक प्रतिकूल भएका कारण भने खर्च अलिकति बढी हुने देखिन्छ। कर्म बलियो छ। नोकरीमा, राजनीतिमा र आय क्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ। समग्रमा तपाईँको साता अनुकूल छ, दिल खोलेर काम गर्न सक्नुहुनेछ। यसरी समग्रमा हामीले सात राशिहरू बतायौँ र ग्रह गोचरले पार्ने सामान्य प्रभावहरू हामीले निश्चित कुराहरू जान्न बुझ्नका लागि भने आफ्नो जन्म पत्रिका देखाएर, बुझेर, जानेर हामी उपचार पनि गर्न सक्दछौँ। यो निरन्तर हाम्रो प्रयास हो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म फेरि अनुरोध के गर्दछु भने म अहिले नेपाल छोडेर अमेरिकामा छु। मेरो भ्रमण अमेरिका क्यानाडाको रहनेछ। यस्तो क्रममा कतिपय साधनका कमीले, अवस्था व्यवस्थाको कमीले त्रुटिहरू हुन सक्नेछन् र यी त्रुटिहरूलाई पनि तपाईँहरूले सच्याएर बुझिदिनु हुन म अनुरोध गर्दै यहाँहरूको अमूल्य सुझाव प्रतीक्षाका साथ यो ग्रहको चौतारीबाट म भोजराज उपाध्यायले भने बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।